सम्पूर्ण विषयवटा वार्डका पार्टी अध्यक्षज्यूहरू लगायत सम्पूर्ण श्रमदाता अगुवाहरूप्रति हार्दिक नमन गर्दै यो धरान 15 निवासी दाजुभाइ दिदीबहिनी आमा बुवाप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। यस्तो घाममा न बस्ने ठाउँ छ न शीतल छ, तपाईँहरू यस्तो तातो घाममा पनि यहाँहरू खाँदी खाँदी उभिएर हाम्रो कुराहरू सुनेर बसिदिनु भएकोमा अत्यन्त आभार व्यक्त गर्दछु। यो तपाईँहरूको उपस्थिति देख्दाखेरि अहिले नै चुनाव जितियो जस्तो, अहिले नै मेयर भइसकियो जस्तो खालको भान हुन्छ। यहाँहरूलाई अत्यन्त धन्यवाद छ। मैले भन्ने गरेको छु, मैले अनुभव गरेको छु, घरमा जान्छु चुनाव कसरी जितिन्छ होला भन्छु, उकुस मुकुस हुन्छु। अनि तपाईँहरूको माझमा भेटघाट कार्यक्रममा, परिचय गर्ने कार्यक्रममा जान्छु, फेरि होइन मै हो जित्ने भन्ने जस्तो लाग्छ। त्यो चाहिँ मेरो भित्र मनमा लागेको कुरा यहाँहरूलाई भनेको। अनि मान्यज्यूले पनि उहाँबाट कल गरिरहनुहुन्छ, कहाँ हो के हो भन्नुहुन्छ। उहाँलाई यतिसम्म थाहा छ कि सुतेर बोलिरहेछ कि उभिएर बोलिरहेको छ भन्ने कुरा पनि उहाँलाई थाहा हुन्छ। त्यो चाहिँ हामी केही ढाँट्नै मिल्दैन, त्यहाँ कार्यक्रममा छ कि घरमा बसिरहेको छ कि कहीँ भन्ने कुरा चाहिँ हामीले फोनमा बोलेर ढाँट्ने कुरै हुन आउँदैन। यो एआईको जमाना हो कि मान्यज्यूको यो एउटा सेन्स नै हो, खतरा छ। अनि त्यो भइसकेपछि तपाईँहरूको माझमा म व्यग्र तरिकाले त्यहाँ जान्छु, आज कस्तो हुन्छ होला भन्छु, नगर कमिटीको सहयोगमा त्यहाँ पुग्छु। त्यहाँ पुगेपछि जुन खालको आत्मीयता, जुन खालको एकदम आफ्नोपन, त्यो देख्दाखेरि अत्यन्तै खुसी लाग्छ। म कहिल्यै तपाईँहरूसँग भेटेको छुइनँ, तपाईँहरूले तर वर्षौँदेखि भेटेको व्यवहार गरिदिनुहुन्छ, चिनेको जसो गरिदिनुहुन्छ। अनि म चाहिँ त्यहाँ बिरानो हुन्छु, तपाईँको नाम सोधिहालौँ पनि यो मान्छे त घमण्डी रहेछ कि भन्ने जस्तो पनि, वार्ड पनि सोधिहालौँ कि जस्तो लाग्छ, फेरि किन सोध्ने यहाँ यो मान्छे पनि उस्तै रहेछ भन्छ कि भन्ने पनि। अनि तपाईँहरूले चाहिँ सामाजिक सञ्जालहरूबाट धेरै चिन्नुहुन्छ, तर मैले चिन्दिनँ। तपाईँहरूले अत्यन्त नजिकबाट निहालिदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। म धेरै कुराहरू गर्दिनँ। यो 15 नम्बर वडा कमिटी गठन गर्ने क्रममा तिनवटा चाहिँ काम हाम्रो म्याक्स सरले गर्नुभएको छ। एउटा मान्यज्यूको परिचयात्मक कार्यक्रम र धन्यवाद कार्यक्रम त यहाँ राख्नु नै भएको छ। अर्को कुरा मेरो पनि 2084 सालको स्थानीय चुनाव नगर कमिटीको नगरको चाहिँ मेयरको रूपमा मलाई प्रस्तावित आदरणीय अध्यक्षज्यूले गर्नुभएकोले गर्दा तपाईँहरूसँग परिचय गर्न आएको, भेटघाट गर्न आएको कार्यक्रम पनि उहाँले राखिदिनु भएको छ। त्यसको लागि म्याक्स सर र म्याक्स 15 का अगुवा श्रमदाताहरूलाई अत्यन्तै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यहाँहरूले एउटा ढुङ्गाले तिनवटा चरी मार्नु भएको छ। यतिको जमात भेट्नलाई मलाई निकै समय लाग्थ्यो, तर आज यो 15 नम्बर वडा कमिटीको गठन गर्ने क्रममा यति धेरै बाहिर भित्र यतापट्टि बसिरहनु भएको छ, सुनिरहनु भएको छ, मेरो अनुहार हेर्न नपाउँदा पनि आवाजहरू सुनिरहनु भएको छ। त्यसको लागि म्याक्स टिम र अगुवा सम्पूर्ण एमके बाङदेल लगायत सम्पूर्ण अगुवा श्रमदाताहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु र यहाँहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई पनि अत्यन्त धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी मिडियाकर्मी साथीहरू जसले हामीले बोलेको, हामीले चाहिँ राखेको भिजनहरू चाहिँ देश विदेशमा रहनुहुने, श्रमप्रति आस्था राख्नुहुने, संसदीय पार्टीप्रति चाहिँ के अरे समर्थन गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदी समक्ष पुर्याउनु हुने सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि अत्यन्त धन्यवाद भन्न चाहन्छु। र हिजो आज सदनमा हिजो एक हप्ता अगाडिसम्म चाहिँ माननीय हर्क साम्पाङज्यूको र संसदीय पार्टीबाट गएको सांसदहरूको निकै आलोचना भइरहेको देखिन्थ्यो। त्यतिखेर मलाई पनि लाग्थ्यो होइन साँच्चै त्यो मान्यज्यूहरूलाई भनेको होइन, हामीलाई भनेको जस्तो पनि लाग्थ्यो, सहन्थे। मेरो चाहिँ एउटा बानी छ, चित्त परोस् नपरोस् तपाईँहरूको त्यो जे कुरा पनि आउँदाखेरि मन पर्यो भने लाइक गर्ने, कमेन्ट म गर्दिनँ र सकभर कमेन्ट म हेर्दिनँ पनि। कमेन्ट हेरेपछि यति टेन्सन हुन्छ तपाईँको, नखाएको नलाएको उठौँ कि बसौँ सुतौँ कि हिँडौँ जस्तो हुन्छ। त्यो कमेन्ट त्यति धेरै कमेन्ट हुन्छ। हिजो अघि कसले एकजनाले चाहिँ मलाई खुसबु ओलीले चाहिँ मिडियामा भन्दै हुन्थ्यो, उहाँले चाहिँ त्यो उहाँलाई गाली गर्ने मान्छेलाई चाहिँ कारबाहीको लागि चाहिँ निवेदन हालेको छु भनेर, र उहाँले एउटै मात्रै भनेर, तपाईँले मलाई गरेको कमेन्ट तपाईँले तपाईँकै छोरी र फ्यामिली परिवारभित्र मात्रै पढेर सुनाइदिनु, तपाईँको पनिसमेन्ट त्यति मात्रै हो भन्दा पनि म त्यो पढेर सुनाउन सक्दिनँ।
भन्यो अरे, भनेपछि कस्तो गाली गरेको थियो होला। त्यस्तो गालीको वर्षा माननीय हर्क साम्पाङ लगायत सम्पूर्ण हाम्रा संसदीय पार्टीका सांसदज्यू मान्यज्यूहरूलाई कति गाली आउँथ्यो होला एक हप्ता अगाडिसम्म। मान्यज्यूले गाली चाहिँ के पृथ्वीको 8 अरब मान्छेले गाली गरे पनि म सत्यलाई सत्य भन्छु भन्ने मान्छे उहाँले हिजो आज एक दुईवटा सामाजिक सञ्जालमा बोल्नु भएको छ, मलाई धेरैले गाली गर्न थाल्नु भएको छ भनेर भन्नुहुन्छ। भनेको चाहिँ धेरै मात्र होइन, अति गाली आउन थालेको छ उहाँ, यो भनाइले हामी बुझ्न सक्छौँ। त्यसो हुनाले त्यो गाली चाहिँ के सधैँ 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 आउँदाखेरि अहिले चाहिँ 2/3 नजिकको सांसदहरूले, मलाई लाग्छ राजसभाका सांसदहरूले अहिले मान्यज्यूको हरेक बोलेको वचन र हरेक बोलेको भिजनलाई हर्क साम्पाङले भनेको कुरामा म सहमत छु भनेको चाहिँ अत्यन्तै ठुलो कुरा हो भन्ने जस्तो लाग्छ, होइन? सत्य कुरा तितो हुन्छ, बुझ्नलाई ढिलो हुन्छ, तर सत्य सत्य नै हो भन्ने कुरा चाहिँ माननीय हर्क साम्पाङज्यूले सदनमा देखाउनु भएको छ। त्यसो हुनाले उहाँ त्यसको लागि हामी सबैले ताली पिटौँ एकचोटि। हिजो हामी भोटर्सलाई, धराने भोटर्सलाई यस्तो नालायक भोटर्सहरूले हर्क साम्पाङलाई जिताएर सदन पुऱ्यायो भन्यो, तर आज कस्तो रहेछ त धराने भोटर्सहरू? प्रतिपक्षको रोलमा हर्क साम्पाङ बाहेक अर्को मान्छेले बोलेको छ? छैन। जसको कोही छैन र केही छैन उसको विषयमा सतीसाल जै खम्बा जहीँ उभिएर सदनमा बोल्ने मान्छे को छ? एउटै मात्र हर्क साम्पाङ। हिजो आज अलिअलि ज्ञानेन्द्र शाही बोल्न थालेको छ। हर्क साम्पाङको बाटो चाहिँ सही रहेछ है भन्ने हिसाबले ज्ञानेन्द्र शाहीले पनि बोल्दैछ। ती सांसदलाई पनि, ती मान्यज्यूलाई पनि धन्यवाद भन्नुपर्छ। हामी पार्टी, जाति, धर्म, संस्कार भन्दा पनि माथि उठेर सत्यलाई सत्य भन्ने, झुट नबोल्ने र मान्छेलाई भ्रम र आश्वासन नदिने भन्ने हाम्रो सिद्धान्त हो। त्यो हिसाबले हाम्रो मान्यज्यू र हाम्रो संसदीय पार्टी अगाडि बढिरहेको हुँदा आज मलाई गर्व लाग्छ, मैले पनि नेकपा एमालेलाई छोडेर संसदीय पार्टीमा आउनु मैले ठुलो निर्णय गरेछु जस्तो लाग्छ घरिघरि क्या, अत्यन्तै गर्व लाग्छ कहिलेकाहीँ, होइन? जहाँ चाहिँ मैले संसदीय पार्टीका अगुवा श्रमदाताको अत्यन्तै माया, साथ, समर्थन पाएको छु, त्यसको लागि अत्यन्तै धन्यवाद भन्न पनि चाहन्छु। र आज मान्यज्यूले गर्दा आज म स्टेजमा बसेर दुई शब्द उहाँकै अगाडि बोल्ने अवसर पनि मिल्यो। र यो चाहिँ मेरो नाम चाहिँ धन बहादुर राई, पहिला चाहिँ 74मा वडा सदस्य जितेको, अनि 79मा वडा अध्यक्ष जितेको, 3.5 वर्ष पश्चात वडा अध्यक्षको पद छोडेर फागुन 15 गते मैले संसदीय पार्टीमा प्रवेश गरेँ र म अगुवा श्रमदाताको रूपमा बसिरहँदा मान्यज्यूले धेरैजना आकाङ्क्षीहरूमध्ये अब धरानको लिडर चाहिँ धन बहादुर राईलाई दिनुपर्छ, गर्नुपर्छ भन्ने सम्पूर्ण श्रमदाताको चाहना अनुसार होइन, के अरे समर्थन अनुसार उहाँले मलाई त्यो जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारीले म खुसी भन्दा पनि अत्यन्त चिन्तित छु, किनभने त्यो जिम्मेवारी पुरा गर्न अत्यन्तै ठुलो कुरा हो। मुखले भन्नु र त्यहाँ पुगेर आफ्नो शरीर पुऱ्याएर त्यहाँ हातले गर्नुमा धेरै फरक छ। र मार्ग प्रशस्त गर्नुहुने आदरणीय दाजु दिनेश राईज्यू, त्यस्तै गरी प्रेम श्रेष्ठज्यू, सुमन श्रेष्ठज्यू र निनाचन्द्र श्रेष्ठज्यूलाई पनि अत्यन्तै धन्यवाद भन्न चाहेँ। निनाचन्द्र राईज्यू, यो श्रेष्ठ श्रेष्ठ हुँदा राई हुन्छ, धन्यवाद चाहिँ मिस्टेक भयो, सरी। यति भन्न चाहेँ र मैले धेरै समय लिइनँ, यहाँ हाम्रो सचिवज्यूले समय अलिक थोरै छ भन्नुभएको छ। Thank you, मेरो भनाइ यहीँ राख्न चाहेँ। धन्यवाद, thank you.